प्रदेशसभामा बजेटमाथिको छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेकपा संसदीय दलका नेता खगराज भट्टले सरकारले ल्याएको बजेटलाई मध्यरातमा अँध्यारो कोठामा बसेर सेटिङ गरिएका व्यथितिपूर्ण योजनाहरूको विकृति पुलिन्दा भएको टिप्पणी गर्नुभयो। उहाँले बजेटले जनताको आवश्यकता र प्रदेशको प्राथमिकतालाई सम्बोधन गर्न नसकेको आरोप लगाउनुभयो।
कमजोर सैद्धान्तिक आधार, दृष्टिकोणहीन अर्थ प्रणाली, अस्पष्ट विकास दर्शन, व्यथितिपूर्ण विनियोजनको जगमा प्रत्युत्पादक परिणामको सुनिश्चितता हुने गरियो आएको छ।
सत्ता साझेदार दल नेकपा एमालेका प्रमुख सचेतक चक्रबहादुर मल्लले समेत बजेटप्रति असन्तुष्टि जनाउँदै यसमा बिचौलिया प्रवृत्तिको प्रभाव देखिएको बताउनुभयो। उहाँले संशोधन बिना बजेट पारित गर्न नसकिने स्पष्ट पार्नुभयो।
2083 साल 2/17 गते बसेको सर्वदलीय सर्वपक्षीय बैठकमा जुन खालको प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो अनुकूल यो हुन सकेन। त्यसै गरी सङ्घीयताको मर्म अनुरूप यो अगाडि बढ्न सकेन।
नेपाली कङ्ग्रेसका प्रदेशसभा सदस्य प्रकाश बहादुर बमले बजेटप्रति समर्थन जनाए पनि यसमा केही कमजोरी र त्रुटि रहेको स्वीकार गर्नुभयो। प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रमअनुसार बजेट नआएको उल्लेख गर्दै आवश्यक सुधार गर्दै अघि बढ्नुपर्ने उहाँको भनाइ थियो।
बजेट बनाउँदाखेरि नीति तथा कार्यक्रम बमोजिम आउनुपर्ने, त्यसमा टेकेर आउनुपर्ने राजस्व र व्ययको आय व्ययको विवरणमा केही सैद्धान्तिक फरक भएको छ।
छलफलका क्रममा अन्य सत्तापक्ष तथा प्रतिपक्ष सदस्यहरूले पनि बजेट सरकारकै न्यूनतम साझा कार्यक्रम र नीति तथा कार्यक्रमको भावना विपरीत आएको भन्दै पुनरावलोकन आवश्यक रहेको धारणा राख्नु भएको थियो। सत्तापक्ष र प्रतिपक्ष दुवैले बजेटमा रहेका त्रुटि सच्याउनु पर्नेमा जोड दिएका कारण आगामी दिनमा बजेट संशोधनका विषयमा सरकारमाथि थप राजनीतिक दबाव बढ्ने सङ्केत देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।